bhojraj thapa भनेपछि हजुरहरूले चिनिहाल्नुभयो। यति भनेपछि उहाँ को हुनुहुन्छ भनेर हजुरलाई चिनाउन पर्दैन। मलाई लाग्छ उहाँ भनेको YouTuber र पत्रकार दुवै नामले चिनिने एउटा असल व्यक्ति हुनुहुन्छ। यस्ता त उहाँले गरेका धेरै कामहरू, यस्ता राम्रा कामहरू, दिनदुखीलाई सहयोग गर्ने अनि विकट ठाउँहरूमा गएर उहाँहरूका दुःख कष्टहरू, उहाँले भोगेको जिन्दगीहरूलाई सामाजिक सञ्जालमा ल्याउने कामहरू चाहिँ उहाँले धेरै गर्नुभएको छ। यसो गर्दा उहाँ दिन दुखीहरूले दुःख पाएको अवस्थामा छानो मुनि जसरी तसरी बासिटो घैँटो बासिटो सहेर बसेका गरिब दुखी निमुखहरूलाई उहाँले गरेको उहाँको एउटा दुःखले मेहनतले धेरै सहयोग पुगेको छ र सहयोगी मनहरूले उहाँलाई गरिब दुखीहरूलाई जो पुर्याएको योगदान, उहाँको काम चाहिँ झन्डै 8-10 दिनको बसाइमा, दाङको त्यो चिसो कठ्याङ्ग्रिँदो जाडोको बसाइमा उहाँले भोजराज थापाले गरेको दुःख कष्टले विभिन्न सहयोगी मनहरूबाट जुटेको सहयोगले उहाँले घर सम्पन्न गरिदिइसक्नु भएको छ। घर मात्र होइन, उज्यालो बत्तीसँग चम्किलो पेन्टसहित पानीको धारा, toilet, सबै थोक एउटा बाँच्नको लागि चाहिने सबै थोकको जुगाड गरिदिएर उहाँले छोड्नु भएको छ। एकदम खुसी लागेको छ यो video देख्दाखेरि। मैले उहाँको बारेमा धेरै research गरेँ, हेरेँ, सबै भिडियोहरू हेर्दाखेरि चाहिँ मैले मेरो दिमागमा ठ्याक्कै के आयो भने म chat जिपिटीसँग उहाँको बारेमा सोधेँ। Chat जिपिटीलाई मैले सोधेँ, सोद्धाखेरि भोजराज थापाको बारेमा लामो script बताइदिनुहोस् भनेर मैले chat जिपिटीलाई Nepali भाषामा भनिसकेपछि chat जिपिटीले यस्तो भनेको छ, तपाईँ हेर्न सक्नुहुन्छ यो chat जिपिटीको performance कस्तो भनेको छ।
bhojraj thapa Nepali YouTuber र पत्रकार हुन्, जसले आफ्नो विशिष्ट शैली र सामाजिक कार्यहरूका लागि व्यापक पहिचान बनाएका छन्। उनले विशेष गरी पीडित, असहाय तथा समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्ने कार्यमा सक्रिय भूमिका निर्वाह गर्दै आएका छन्। उनको YouTube channel mechikali khabar मार्फत थापाले विभिन्न सामाजिक मुद्दाहरूलाई उजागर गर्दै आएका छन्। यस च्यानलमा उनले पीडितहरूको आवाज बुलन्द गर्दै उनीहरूको समस्यालाई सामाजिक सञ्जालमा ल्याउने कार्य गरेका छन्। थापाको व्यक्तिगत जीवनमा उनले आफ्नो श्रीमतीसँग मिलेर विभिन्न सामाजिक कार्यहरूमा संलग्न जनाएका छन्। केही समयअघि उनीहरू पहिलो पटक सार्वजनिक रूपमा सबै सँगै देखिएका थिए, जसले दर्शकहरूको ध्यान आकर्षित गरेको छ। सामाजिक कार्यहरूमा सक्रिय रहँदा थापाले विभिन्न चुनौतीहरू र विवादहरू पनि सामना गरेका छन्। तर उनले आफ्नो कार्यशैलीलाई निरन्तर लिँदै समाजमा सकारात्मक परिवर्तन ल्याउन प्रयासरत छन्। उनको fan follower समूहमा समर्थकहरूले उनको कार्यको प्रशंसा गर्दै उनलाई निरन्तरता समर्थन प्रदान गर्दै आएका छन्। हालै थापालाई पुत्र लाभ भएको छ, जसले उनको व्यक्तिगत जीवनमा नयाँ खुसी ल्याएको छ। यस घटनाले उनका समर्थकहरूबीच थप उत्साह र खुसीको माहौल सिर्जना गरेको छ। समग्रमा bhojraj thapa एक समर्पित पत्रकार र सामाजिक कार्यकर्ता हुन्, जसले Nepali समाजमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। उनको कार्यले समाजमा पीडित र असहायहरूको आवाज बुलन्द गर्न मद्दत पुर्याएको छ, जसको लागि उनी Nepali समाजमा सम्मानित व्यक्तिका रूपमा चिनिन्छन्।
काट्यो ribbon काट्यो, ताले ताले। ल आज एकदमै यो खुसीको पल हो दर्शकवृन्द, गृह प्रवेश हुँदैछ।
प्रियपतिगुं हवामहे निधिनान्त्वा निधिपतिगुं हवामहे वसो मम न इन्द्रो बृहस्रवाहतो
आहा, गृह प्रवेश भयो है। ल ताले एकदमै।
स्वस्ति नस्तार्क्ष्यो Arishtanemi स्वस्ति।
ल बाबालाई यहाँ चढाइदेऊ अनि नमस्ते गर। ल ढोक्दे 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 यस्तो ढोक्दे।
यो यहीँ राख, तिमी त्यहीँ बस। ननसेनाले यहीँबाट यसरी पूजा गर्ने।
ल।
Wow साथीहरू, साँच्चीकै प्रशंसा गर्ने लायकको काम गरेका छन् भोजराज थापाले। आज घरको सम्पूर्ण decoration पछि Saraswati विकालाई उहाँलाई आफ्नो घर हस्तान्तरण गरेका छन्। हेर्दा निकै आनन्द आउने त्यो परिवार हैन, एकदमै खुसी छ त्यो परिवार। उहाँको एउटा मेहनत सानो सहयोगले, उहाँको एउटा सानो मेहनतले सहयोगले आज एउटा दुर्गम ठाउँको एउटा गरिब परिवारलाई सहानुभूति मिलेको छ, बाँच्ने आधार मिलेको छ, सपना देख्ने आँखाहरू खुलेका छन्। जिन्दगी यस्तो पनि हुँदो रहेछ भन्ने उनीहरूलाई एउटा सपना जगाएर गएका छन् भोजराज थापाले, जो उहाँको काम एकदमै प्रशंसा गर्ने लायकको छ। साथीहरू, हजुरहरूलाई उहाँको काम देखेर कस्तो लागिरहेको छ? मलाई त एकदमै मन परेर यो video तयार गरेको हुँ। दुःख, त्यो कष्ट, त्यो बच्चाहरूले नुनसँग भात खाएको देख्दा, त्यो जिउमा कपडा नदेख्दा, त्यो विपद आपद देख्दाखेरि आँखा नरसाउने आँखाहरू थिएनन् होला, मन ढुकढुक नहुने कुनै मन थिएन होला। त्यस्तो अवस्थाका मान्छे अहिले झट्ट हेर्दा लबाई खबाईहरू सबै परिवर्तन भएको छ, राम्रै देखिएको छ हालसम्म है। र उहाँहरूलाई अब कुनै काम, नयाँ काम गर्ने प्रेरणा मिलोस् भन्दै हैन, यही भन्न चाहन्छु हामीले पनि हैन। के गर्ने, भोजराज थापालाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले पनि एउटा सानो video उहाँको बारेमा सबै video हेर्दा धेरै राम्रो लागेर मैले पनि एउटा सानो video create गरेको छु। हजुरहरूलाई कस्तो लाग्यो, उहाँको बारेमा के भन्न चाहनुहुन्छ comment गर्नुहोला। धन्यवाद।